सबैजनाले धमाधम बाँकी नै छ। हामी सबैजना नुहाएर हिँडेको। सानो न मान्छे होइन, ठुलो गिलासमा ल्याइदिएर मलाई नन्दले। यहाँ
आयो मान्छेले हेर्दा ल्याउनु लाइन है।
चाहिँ यही पुलोको भाँडा बोकेर हिँड्दैछौँ। हतार परिसक्यो टेम्पो देखेर। युट्युब फ्यामिलीहरू गुड मर्निङ, नमस्कार, welcome back to my blog. I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू ब्लग लिएर म कुसुम आइसकेको छु। अनि फाइनली अहिले चाहिँ रेडी भइरहेको छु बिहान बिहान आज चाहिँ नुहाइधुवाइ गरेर। अनि हजुरले टाइटल र थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला आज चाहिँ अब कहाँ कहाँ गइन्छ, के के गरिन्छ भनेर चाहिँ। अनि आज चाहिँ विशेष गरी चाहिँ रहेको छ मेरो जेठी नन्दको चाहिँ उनीहरूको खालिङ राईहरूको चाहिँ आज सायद कुल पूजा हो कि खोइ के हो, मलाई चाहिँ मजाले थाहा छैन। अनि जेठी नन्द यहाँ तलतिर हो नि त, अनि त्यही भएर मलाई बोलाइरहेछ। अनि माइली नन्द यहाँ तलहरूको बहिनी सबैजना भएर जान आँटेको। फुलचुङ र उसको आङ्गी हिँडिसकिसक्यो। राईहरूको चाहिँ अहिले सायद यो उभौलीको नै होला जस्तो लाग्छ, सरुवा खाने दिन अरे आज चाहिँ। अनि त्यही भएर चाहिँ हामी चाहिँ नन्द बहिनीकोमा जाँदैछौँ अब सरुवा खानुको लागि। विशेष गरी चाहिँ त्यही हो अरे, कोदोको खानुपर्ने चाडहरू। अनि भनेपछि उनीहरूको यतिखेर उभौलीकै चाड होला जस्तो लागिरहेछ, मलाई मजाले थाहा छैन। त्यही भएर चाहिँ जानु लागेको रेडी भएर। अनि यहाँ मासतिर पनि गुनु चोलोको तयारी हुँदैछ। भोलि हो गुनु चोलो चाहिँ विशेष गरी। अनि आज अघिल्लो दिनदेखिको अब हुन्छ नि त डाँडा भाटा के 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 गर्नुपर्ने, अनि सबैजना भएर चाहिँ सायद गर्दैछ अरे। अनि अब के गर्नु, यता पनि जानुपर्ने उता पनि है, त्यही भएर एकैचोटि जुधिरहेको छ। अनि अब टाढोको पहिले जानुपर्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ पहिले नन्द बहिनीको घर अघि 9-10 बजी आइहाल्नु भन्नुहुँदै थियो। अब त्यस्तै हो, नेपाली टाइम गर्दा गर्दा ढिलो हुन्छ। अनि त्यही भएर चाहिँ पहिले नन्द बहिनीको घर पुगेर खाएर चाहिँ यता काका ससुराको छोरी मेरो नन्द बहिनीहरूको गुनु चोलीको चाहिँ तयारी यसो अलिअलि अब सघाउनु पर्ने हुन्छ। फुलचुङ भने केटा नि अहिले हिँड्नु पाएर जाडोमा नुहाउँदा नि नरुएर फुर्केर हिँड्दैछ।
बजार हिँडेको अरे के गर्नु र? बजारमा के किन्ने हो?
अनि यसलाई घरमा छोड्नु नि, आमालाई पनि हेर्दा हेर्दा वाक्कै हुन्छ होला भनेर लगेर हिँडेको। हिँड्नु त हिँड्छ फुलचुङ्गे भने केटा।
ओह्रालो त हिँड्छ, उकालोमा चाहिँ बोक्नु
ल यहाँ त ओजेलमा त जाडो जाडो हुँदो रहेछ त।
जाडो
यहाँ हामी सबैजना नुहाएर हिँडेको। अब भरे फेरि नुहाउनु भ्याउँदैन नि त।
हत्ता तर यहाँ अन्त नि भरे आउनु बित्तिकै उँभै जानु ठाउँ सिधै जानु।
अनि त्यही भएर अब भरे पनि नुहाउनु भ्याइँदैन, भोलि झन् भ्याउँदैन। त्यही भएर आज चाहिँ नुहाउनु पर्यो। त्यही भएर बिहानै नुहाइ धुवाइ गरेर चटक परेर हिँड्यौँ सरुवा खानु। सरुवा चाहिँ अब खै अब त्यो त्यही खानु नै त अरे त विशेष गरी।
खानु हुने हो कि नहुने हो अब हिँड। बोतलमा बोकेर ल्याउनु अरे भरे बेलुका खाना।
ए होइन, अलिकति चाहिँ चाख्नु पर्ने हुन्छ होला अब त्यो खानु गएपछि। अनि ल साथीहरू, अनि होइन उसको त माथिबाटै कोसेली बोकिवरी हिँड्यो क्या हौ।
ओ आएछ किनमेल गरियो।
ए हामीलाई पनि दिनु नि माथि रोपेको।
ए तेरिका के
यसले आफै लगाएको जुत्ता भन्थ्यो, कस्तो लाएर फुकालिसक्यो। यस्तो छ केटाकेटीसँग अलमल हुँदा भरे त टेम्पोमा आउनुपर्छ है, आफ्नो यहाँ खुट्टा त्यस्तो।
टेम्पूमा आउनुपर्छ नि, त्यहाँबाट के के ल्याउनु
अनि
कहाँ कहाँ आउँछ होला।
ल साथीहरू अब चाहिँ लाग्यो। अब हातमा चाहिँ यो चार्जर सार्जर मात्रै हो, अब यहाँ भाइरल दोकानमा किन्नुपर्ने हुन्छ चिसोहरू यसो। अब हाते कोसेली हिँडेको हौ सरुवा खानुलाई
कता हौ सरुवा?
नन्दकोमा।
यहाँ नयाँ तन्नालाई ओछ्याएर जाने सरुवा।
अँ हौ, सरुवा के भन्छ त खाने। लु नागी कि के गर्छ अरे राईहरूको। ल यहाँ चाहिँ तना हेर्दै रहेछ, यहाँ देखाइदिएको, यहाँ करारै मारिसक्यो है मलाई। अनि उभि ल ल अब हिँडेको भैँसी जस्तै बसेको नि खिच्यो भन्दैछ। अनि सरुवा खानु हिँड्यो है साथीहरू। ल अबि खोली होइन नानीहरूलाई।
के
ल ल हामी चाहिँ यहाँ भाइरल पसलमा कोसेली किन्दैछौँ साथीहरू।
खोली खोइ अरे
यस्तै हो, खात्राङ खुत्रुङ लानुपर्ने हुन्छ।
खोली खोली।
तैँले त के खाने त अनि? बिस्कुटै खाने हो त? त्यो नानाहरूलाई अबै खोली नै सक्यो, त्यो नानाहरूको हौ।
उयो अर्को अर्को ऊ त्यहाँ त हो त 10 उयो के जति अरे ऊ त्यो सानो गुड्डे जस्तो क्या हो त्यो अस्ति छ घरमा।
यो खाऊ ल। फुलसिंगेले कोसेली लगेको उसको यो है। अब यसलाई नि यही मन परेको अरे त ठुलो के गर्नु र। लु यो त सबै एकै ठाउँ हाल्ने बेला भयो त। हो त हाल्दिनँ नि भाइ, यो डिउ भएकोमै पर त्यता काट्दा नि भयो त। मेरो फिर्ता आइरहेको। ल धन्यवाद। ल साथीहरू, अब हामी चाहिँ आइपुग्यो है नन्दा बहिनीको गाउँ घर। अब ओह्रालो त सजिलै हुन्छ आउनु, भरे चाहिँ गाह्रो हुन्छ उकालो, त्यही भएर टेम्पूमा जानुपर्ने हुन्छ। यस्तो छ यहाँतिर। यहाँ चाहिँ पिच भएकै छैन नि त बहिनीहरूकोतिर चाहिँ। पूजा त सकेकै छैन रहेछ के हो। दोकान छ नन्दा बहिनी घरमा हो नि। ओ हो गाइज घर ए स्कुल गएन रहेछ तिनैजना आँखा पोलेर। ल है पाहुना आइपुग्यो है। खै कसरी बोकेर अगाडि आउनु सकेको पो छैन, सकेको पो रहेनछ त। पुरा पकाएर चाहिँ रेडी पारिरहेको रहेछ त। के
मोबाइलमा देखाइदिनु पर्यो होला नि भ्लगमा भनेको नि अब।
उता बाँकी नै छ। खै त भित्रै बस्नु होला है। ए ल है, अब खै यता ठाउँ बनाएर छ आउनु ल। खै
नोर्याम सबलाम चैरे मुरमरे उङाबिन वाकु खुनेले कमजेमा लेमजेमा बुचलेन बुरलेन छिबुदेन बुरदेन उवाची यमना तुमा यममा यलबाई यबाई छिबुदेन बुचले बुरले उवाची यमना यलबाई यलबाई यबाई छिबुता सत्य खिमाय नामाय हुवाबिन्ति यमनाल बुचलेन बुरलेन वसेव उवाबिन्ति यमनाल वसेव यमनाल चरिको खरे बुचले बुरदे मालुल कुरुलुल चैरे मुरमरे उङासे यमनाल यलुबाई यबाई पायो छिबुदे बुरदे छेगबेल जम छिबुदे मालुल कुरुलुल चैरे मुरमरे यलुबाई यबाई पायो अटमायो निरिमायो खिमायो नामायो तुनायो दैनायो हिरी ममरी छिबुदे समरी लमरी छिबुदे बुरदे आखी डाई जोरी पारी छिबुदेङ बुरेदेङ उयालुवाई यवै पायो छिबुदेङ उङाबिन मालुल कुरुलुल जयङाल छिबुदेङ बुरेदेङ वसेव यमनाल तुनिमाइन यकमाइ छिबुदेङ मालुल कुरुलुल नकायङ शिवायङ आयङालोन बुचलेन बुरिलेन छिबुदेङ बुरेदेङ उङसिउ यमन सकल दैङाल छिबुदेङ बुचलेन ख्यामु पदे यमनाल मालुल कुरुलुल दैङाल छिबुदेङ सोलवा लङवा सारे मुर्मदे काग्रे परमिन्द्रे परबाबुला युकुला देसुला मराला छिबुदेङ फरम्फे यदि फे सारे मुर्मरे यलुवाई पायो उन्सुमाय निरिमाय छिबुदेङ बुरेदेङ उङाबिन्दी कुलसील जयङाल छिबुदेङ बुचलेन सकल कल सकल कल जयङाल छिबुदेङ यवाई पायो खिम्याय नामाय छुकुल यो ममाय हिचो यो लुमचय समरी लमरी ला दाक्तेला दिपुसाकम सकाम्याग सलवा लङमा चारे मुरमा यालु भाइ यो भाइ पायो छिबुदे बुरेदे उहाँ यमनाल फ्रम्पे यदिपे यमनाल बुछले ते बुरुले ते उहाँ दिपसाकम सकम्याक कमजमाङ लेमजमाल फ्रम्पे यदिपे सरे मुरमरे तो उहाँ बिन उहाँ सेवा यमनाल तुनिमाइन यंगमाइन छिबुदे चल शोर युमा सोर हुमेलको सोर मेलको सोर सरे मुरमरे उहाँ बिन यतवा मतवा थुप्ला अरङमा शरेद बुसलेन बुरिलेन दोइङाल पुङ शुक्लचिय हेमुनि हेप्चिनो पकचालो थङ्गलु छिरिचालो रचालो सेमेनो हेसेमेनो चिबदेग बुछलेन बुरिलेन यालु चिबदेग उहाँ बिन खप्ची अप सेलो अप चियो साया काल आउँछ बिरायो भने त्यहाँ बाटोमा कहीँ बिराउँछु भने है दाजु भन न,
सबैलाई यति हालिदिन्छ। म त भयो हौ, उयो नलाउनु न बहिनी, यो त खाइन सकेर अबि होइन नखाने, होइन होइन, अबि
यत्रो सँगै भिन्टो दाजुले कहाँ बिराउँछ भने थाहा पाउँछ।
तिरिक्कै होइन, तिरिक्कै फेरि के
यहाँ धेरै भइसक्यो यो भयो भयो। म यही त यहाँ नखाइन सकेर छोडेको।
अब बाटो बिरायो भने त्यो बाटो खेल्दा खेल्दै बिरायो भने दप्च्याउनु चाहिँ परिपरि हुन्छ होइन।
यो चाहिँ एकछिन विश्राम भएको छ है, त्यही भएर यहाँ यतापट्टि सरेको म।
अब दयागालो नक्साएन सेवाइ कम्जेमु लेप्जेमो वाकुङको खुन्नेले दयागालो चाहिँ कुलु कल बुकुलु सकल कल सकल कल बत्तु कल बालपुङको भनेर चाहिँ माथिबाट झर्दै गएको यो।
सकेछ है अब चाहिँ, अनि सकेको अनि प्रसाद खाइहेरी मात्र। अनि अनि भयो भयो।
खाने बेलामा
10 बजी भनेर त 12 बज्यो। ल अब चाहिँ प्रसाद खाएर त निस्किनु पर्ने अरे।
खाएकै नि म त खाने बेलामा
सासु मम्मी हुनुहुन्छ, म त नखाने हौ भयो अब।
यो पनि धुनु कहिले म त ठुलोमा खानु होला नि।
म त भयो हौ यति।
ओ मैले नाना मामालीको प्रसाद
के को ढुसी हाल्नुपर्छ त्यसै ढुसी भइहाल्छ नि।
के खाने बेलामा
त्यहाँ पो रहेछ झन् एक प्लास्टिक प्रसाद चाहिँ त्यही हो।
प्लास्टिकमा मेरो हेर्न
यो
तिम्रो पिपी नै चाहिने कि?
नाङ्लोको चाहिँ घरकोलाई चाहिँ तिन बहिनी नातिनीहरू र बुहारीले खानु हुँदैन, यो पनि खानु हुँदैन, यो चाहिँ उता दिइहाल न।
डेलमियरको
दिपशिका आज दामी छ।
दिपशिखा अनि खानुपर्छ त्यो
योलाई आमाले, आमा छैन, आमा बोल न मम्मीलाई चिटिक्क तन्किने खाना।
लु ए खाऊ है आमा खालहरू हो, त्यो टोकटोकार फालिदियो अनि बाउ खालहरू उता दिन्छु। होइन सबै मिली मिली तानु है, उसले यतै तानु हाम्रो त यस्तो पो छ।
होइन हुन्छ होइन हुन्छ।
नखानेमा अब के गर्नु,
बेमा कोही खाएको जस्तो गरौँ त।
मकै होइन, यिनीहरूलाई देऊ न, यिनीहरूले खान्छ, खान देऊ न।
यो चाहिँ सरुवा। ल साथीहरू सरुवा चाहिँ यो रहेछ। अब यो खानुपर्ने प्रसादै सरुवा मकैको फुल।
प्रसाद हाम्रो
बाँड्ने बाँड्ने हौ, तिमीलाई दिन्छु।
म त
यस्तो अरे यो दिप्सिकाको थाल नचलाउन।
दे पनि पतिरिङे,
आमामा चोली चोली पो लाग्यो नानालाई।
दे पनि पतिरिङे भनेको केही हुँदैन भनेको। म त चाम्लिङ पुऱ्याउन अलिअलि आउँछ त।
पहिला उता दिनु होला हौ।
ऊ छ ठुलो भन्छ नि, झन् बन्दै आफैले धुनु पर्यो, आफैले खानु। पछि कालुको थाहा पाइहाल्नुहुन्छ नि।
यो चाहिँ मेरो लाने यहीँ। अब तिमीहरूले कति खान्छौ खाने, अरे चिरकुटी चाहिँ मलाई दिनु।
अमै म त त्यत्रो खाँदिनँ। थोरै होइन
के हो?
हो त आधी मात्र,
के
अनि यत्रो धेरै होइन हौ।
हाम्रो यस्तै हो।
होइन खानु त खाने कि
हो?
धेरै छ, अलि खाइसक्नु गाह्रो हुन्छ।
जाने हो। अब तेरो बिहा खानु मात्रै बाँकी छ।
आमामा
जुङ्गा लामो लामो भइसकेको छ,
उसको नम्बर यो लास्ट नम्बर हो।
भन्दा बुढा भइसक्यो।
लेसको गर्नु।
एक नम्बर त चलाएकै छैन।
यो एक नम्बर होइन र, कस्तो त लेसको रहेछ।
ल यो तपाईँलाई
यो त धेरै भयो होला हौ।
बाँड्नु है, न उता
हो र, को को खानुहुने? यता भान्जीहरू पुग्यो, यता कान्छी पुग्यो,
यो
दिप्सिका पनि खान्छ होला, खान्छ।
टुकुनीको।
मेरो त अर्को थियो नि गिलास।
त्यसमा खानु न अब।
यहाँ यता पुसेहरू
यो एक बोरै हुन्छ।
यताको ल घरको उता दिउँ न।
टुकुनीको त खानु हुँदैन नि हामीले, होइन?
दिप्छु नि। दिप्सी खान्छ हो, खान्छ
लास्टकै रहेछ त नि, एउटै नलाग्ने।
लाग्ने चाहिएको त।
बाँड्नु।
गर्ने के गर्ने कता कता
ए
ल अब यो प्रसाद खानुपर्ने भयो, एक गिलास
मेरो कान्छी छु, यो छिरु
भैँसीलाई धेरै भयो, पानी भएछ।
अलिक खानु।
को हो दादा?
टुकुनीको त
ए त्यही खान्छु, मरिहाल्छु नि, मेरो काम छ।
तुनिमाइन यङ्गमाइन छेलेमान छेलेमान छलमा शिवदेग थोच्यम नुरियाम सबलाम सेरिबु रिबतोदु लब्दुबु मक्रुबु पुलाचाल थङ्वेलु सिरिचाल प्रब्दलु दिविचाल सकमेग सेग्र तमुङतलन जागिया लब्लाज सिरिलाज ताक्तिलाज उङबिन्ती यमनाल चप्समी बोबेसमै बख्यामु बदिम बसेलेमान समसेन नमसेन शिवदेग गुरुदेग उङबिन्ती मोहे यमनाल तुनिमाइन यङ्गमान छेलेमान दिलेमान जीविन कुम्बिन ख्याप्तिबिन बेलबिन हदिबिन हेराबिन फलजने बुसले उङबिन्ती मसे
भन्नु। अलिक लगाइहेर्छ। हाम्रो उता त्यो काका यहाँ चाहिँ छुट्टै आएर गइदिएको
के हो?
यमनाल तुनिमान छानिलुङ ममेलुङ दिस्वलुङ हिपलुङ तुरिबुम सिकिबुम संबुम खरबेबो सिकिबो जवारु दबरु बसरु बस ए
कहाँ पर्छ हौ त्यो?
खै यसो नजिकबाट देखाइदिनु त अलिकति।
शिवदेग बुसले बुरिले उमा यमनाल तुनिमान यङ्गमान याल भाइ यवै प अन्तमान शिवदेग बुसले बुरिले फलजने उमाले चप्चमै बेसमे ख्यामु बदिमु बे कमजमु बे लेजमु छानिलुङ मेलुङ बे शिवदेग उमा सेवा यमनाल यालु भाइ प यवै प अन्तमा निर्मा छुन त्यही नै हिटोलुङ त जरा बिबे तमु बिबे हिरी मामारे यो बुसले त।
ल भइगएछ नि, नरम भइगएछ नि। हुन्छ होला है, झरेन। त्यत्रो भइगएछ है बटारेको नि।
सरुवा त त्यसरी त भिजाएर भिजाएको।
अँ हो,
लिङ्गेको छिटो छाँडी चाहिँ हुने।
ए नानी
खाँदैन अब यतै
अँ त्यतै दिन्छु म।
उहिले त जेलमे भ्याङराङको लाउँथे के अरे क्या
भाङराङको देखा
खोइ त्यही गिलासमा दिउँ होइन?
यही हो।
आफ्नो आफ्नो अघिको ग्लास।
पापालाई अलिकति
यो त मैले खाएको
ल सार्दै त दिउँ न, सारिहालौँ न, अलिअलि धेर छ यहाँ
यो लगाइहाल्नु कता
सबै।
सबैले बाँडिहेर्नु त्यो जेलमे चप्चमी बेसामीको चाहिँ मलाई चिरकुटी तिम्रो साथ उठाएको कि मेरो शिर उठाउनु,
नखाउँ होला है अब
हेर्दा चुलामा बसेर मात्न
तिम्रो शिर उठाउनु पर्छ।
ल खोइ यो गिलास
आँटिसक्यो नि त सरुवा खाएर।
हो सरुवा खाएर।
यो त जुठो रहेछ हौ।
दुईटाकै चिरकुटी चाहिँ दिनुपर्छ कि अगाडिको कि पछाडि
कविता।
खानु पर्ने त जेलमेले पनि खानु पर्ने
उयो त तिमीले पनि थोरै खानुपर्छ।
त्यत्तिकै हौ।
अलिकति जेलमे नभएको
भयो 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 भयो, बिजी मात्र हौ, सक्दैन नाच्छ पो अहिले। यहाँ ऊ लगाइदिइसक्यो त।
एउटा रोग
घरै भन्ने कुरो पो त त्यो त याद
अब त्यो कुलुङ्गेको जस्तो छैन हाम्रो त
कुलुङ्गेनी ल्याइहालेर
नाटक के छ नि घरभित्र।
कुलुङ्गेनी ल्याइहालेर कुलुङ्गेनी कुलुङ
के दिएको थियो बाबालाई?
खै यो के दियो
बाहिर यहाँ बाँकी छ क्या, त्यो नदिनु नि। खै त
उयो कप थाप्छ।
ए यहाँ छ तपाईँको, यहाँ छ गिलास।
सब
चिरकुटी नै उयो बाँड्दै खाउँ त ल।
तेरो ढोङ्चेको चिरकुटी
मैले यहीँ मिसाइदिएको।
मलाई भइसक्यो, म बाहिर जान्छु।
भित्र आऊ।
ल साथीहरू बल्ल बल्ल सक्यो है अब चाहिँ। अनि अब चाहिँ बाहिर बस्नेहरूको लागि पनि ए उसको सरुवा खाइसकेको छैन अरे। अनि अब चाहिँ बाहिर बस्नेहरूलाई दिनुपर्ने अरे सरुवा।
ओ नाना रातभरि ठिक छ त हौ।
लड्छ है
होइन हौ, तिम्रो त कहाँ सुनिन्छ तिम्रो यो चाहिँ कोदोको तेल हो।
चप्पल,
कोदोको तेल खाने।
यसले चाहिँ दर लाग्छ होला।
मलाई दिइहाल्नु नि उता त्यो बुढोहरूलाई।
यो चाहिँ जेठा र माइला अलिकति मिसाएको के हौ,
आमा सबै ल खै हाम्रो
जेठा माइला साइला कान्छा कति थरीको हुने रहेछ
नाना छिटो पटाउँदो रहेछ, छिटो पो केलाउँदो।
लाटो खै बाँड न हौ, खेरो गयो।
त्यही त नि।
कुन चाहिँ दुईजना
ए
यता सिट खाली छ यता।
यो माइजू होइन, उता अर्को माइजूलाई चाहिँ लगिदिनु पर्यो। मनुले त खाँदैन होला ऊ। यो हौ, यो लगिदिन आँटेको। ए लु यो म त्यसो भए अब म त नखाने, अब भएको माछा पो अहिले माछा नि अहिले मात्यो भने त फेरि।
अब दिया पस्केर दिनु पर्ने हौ।
ल सबैजनाले प्रसाद खानु हुँदैछ। अब विशेष गरी प्रसाद चाहिँ त्यो मकैको फुल र अनि यो कोदोको सरुवा रहेछ। अनि हामी चाहिँ भित्र खाएर आइसकेको नि त। अनि बाहिरकोहरू त पट्टै लागिसक्यो होला त। आमा मैले भित्रै, हामी भित्रै खानु पर्यो, यहाँ खाएर आएको यहाँ। यही त खानु हो, विशेष गरी खानु आएको यही अब खानु पर्यो नि। यहाँ खाली पेटमा माछा भनेर थोरै थोरै खाएको नि।
लड्छ है भाइ, लड्छ भाइ, लड्छ।
दुइटी चाहिँ भित्र गएन, यो यहीँ नानी गोठाला। अब चाहिँ भित्र आएको भित्र नि हौ। ल साथीहरू बिहानको भनेर दिउँसो भइसकिसक्यो कतिखेर हो। ल है साथीहरू यहाँ हाल्नु न, नखानु कोही भनेको खोइ तपाईँको
भरे दोकानमा सामान दोकानमा निस्किँदा आयो यत्रो त नदेखाउनु,
के हुन्छ त नि, खानु यही खानु त आएको सरुवा अनि यही खानु पर्ने अरे त।
यत्रो खाएर ग्याजु त्यहाँ आमामामा
अनि यहाँ हाल्नु न मान्छे भन्दा ठुलो गिलासमा ल्याइदिएर मलाई नन्दले।
कहाँ नगर्नु न त्यसरी लुक्नु।
यहाँनिर ऊ सित्तनसँग खानु अरे मासु अचार पापडसँग। लु गाह्रो छ अब काम सघाउनु सकिन्छ होला र गएर।
ए गएछ। ओइ यसले त के खोज्नु थाल्यो है।
ल साथीहरू उसको पनि आयो है, अलिअलि भयो भने खानै पर्ने अरे। यहाँनिर हामी चाहिँ अब खान गइरहेको छौँ।
सिर्जनालाई दिएँ।
सुँगुरको मासु।
हाम्रो आमालाई दिए।
अचार त सकिन आँटेको
ल्याउलाई
यो झन् मिठो।
मासुमा फल्केर
कस्तो छ बेबी? यता भन्नु त कस्तो अरे?
फेरि।
आमामामा
भरे भ्लगमा आउँछ हेर्नु।
ओके ऊ खाँदैछ। हेलो, कसलाई?
कस्तो गोरी देखेको म चाहिँ भेजिटेरियन, पाइल्स लागेर अब अन्डा खानुपर्छ।
एउटा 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 नाना खानु न, यत्रो मासु बस्नु त।
भेजिटेरियन हो क्या अब उता चाहिँ। हाम्रो निनी हो। हेलो डान्सर।
लगाएको थिएँ मैले पानी छिम छिम छिम।
हुन्छ बाँकी होला, अलिअलि बाँकी होला। कालो तरकारी ग्रेभी खाइदिनु।
हामी चाहिँ त्यो खानु पर्थ्यो नि त भनेर।
कस्तो छ बेबी? बेबी कस्तो छ मासु सुँगुरको? सुँगुरको मासु कस्तो छ?
मिठो।
कहिले नबिर्सिने गरी मिठो भयो।
ए
अचम्म र उदेक। भोले भोङपे छुक्ते रिदोमा।
खै अब के भन्नु बुझेको के भएर मम्मी?
5 रुपियाँमा छिट्टो पाउँथे हो, 5 रुपियाँ त्यो रम 3-4 खालको हुन्छ त्यो
यता चुचुहरू, चुचु हेलो गरिदिनु न।
तेरो अहिले
खै नि।
हेलो गर्नु हाम्रो चुचु हेलो गर्नु न, हात यसो हेलो गर्नु न।
ल I happy.
हेलो। Happy. अब अलिक अलिक भिटामिन लाग्नु।
ल साथीहरू, यहाँनिर सबैजनाले खाना खानुहुँदैछ धमाधम। कस्तो छ भद्रागोल यता। हामी चाहिँ त्यहाँनिर यहाँ छ माइली भान्जी, कान्छी भान्जी होइन। हामी चाहिँ अगाडि सरुवा तरकारी खाँदैछौँ त। अनि अघि चाहिँ त्यही भएर भान्जीलाई, जेठी भान्जीलाई भिडियो यसो अलिअलि गर्नु लगाएको। अब हामी पनि खाना खाएर जानुपर्ने हुन्छ घर। दुईजना यता गएको त घामले भेटाएर त पोल्नु पो थालिसकिसक्यो, के गर्नु। ओ यता त घामले अलिक उज्यालो पो देख्यो, अघि त कस्तो अँध्यारो देखेको
यो लड्छ होला आज।
पर।
नानी त नगर्नु।
ल है, अब हाम्रो पालो आयो खाना खान। यहाँनिर
ओ त आगो
ओइ कस्तो हो यो त?
यो डल्लेको
ए रक्ती लगाएको यो होइन, हुन्छ म यहीँनिर नै।
यो चाहिँ उयो होला, के भन्छ म नाम
ल अब हामी खाने। ए अँ यतै हुन्छ त। मै पुकुली माया त हुन्छ। ल नानी सुत्यो नि, आ हातले खाने हौ।
सम्झ कि
लु है, म त यहाँ एउटा हातले फेरि क्यामेरा। अब
लगाइराख्नुहुन्छ नि त टिकटकमा है
आमा मासु त कति धेरै हो। सरुवा कि सरुवाले नै यहाँ गाह्रो भइसकिसक्यो। ल ल एकछिन मेरो गरिदेऊ त दिप्सु। औ दिप्सु, ल त एकछिन हाम्रो खाएको गर गर। अब
सरुवा ल्याइदिउँ
अँ म त नखाने अब त यहाँ अहिलेदेखि होइन।
सरुवाको कुरा नगर्नु न।
ओ उता देखाउन
जानु भयो अब।
मेरो फोन होला।
यता चाहिँ सुँगुर, यता कुखुरा, तर
सम्झना आज हिजो त छिटो आउनुभयो, आज त खोइ उतै नानीहरू आइपुग्नु भयो, साह्रो खुसी लाग्यो।
उता हेर्न ल है, हामी त खायौँ है। अब
कान्छी माइली कि कान्छी भयो?
माइली।
माइली। ल चु
डल्लेको मम्मी।
नै भन्छु म हौ, सम्झिने नै भन्छु। उहाँको माइली बुहारी कि कुन बुहारी
म माइली हो।
हो?
बिहा त आँखा झिमझिम छ है नातिनी।
ए खालिङ्गेको भाँचो खुट्टा भाँचो केही नै छैन। लु नानी है, ल अब घरमा जान्छु, त्यो छर्नुपर्छ फेरि यो मेरो उता गएर। ल है नानी, माइली झन् मर्दिन।
ल ल चुचु बाई बाई भन्नु न, बाई बाई भन्नु न।
ओके बाई, आलस्य।
छरेर आउनु नि चिसो खानु फेरि। छरेर
तिमीले किन्ने साँच्ची? अछिका अछिका ले मामा।
खोइ के के हो?
ल है नानी, माइली शर्मा अर्कोतिर लाग्नु, खुसीले खानु, खुसी नमान्नु।
भोलि कसम जानु पर्ने, भरे नसक्नु होला, बाजा गर होला नि।
ल साथीभाइहरू, अब गएको है हामी। होइन पानी पिलो बोलौँ न, बुझेन हौ के भन्नु।
लु बस ल, हतार परिसक्यो टेम्पो देखेर। ओ चिसो के के लाने भन्छ अनि लु है हिँड्नु, अब आयौँ खायौँ अब। ल साथीहरू लाग्यो घरतिर। अब यहाँ दोकानबाट चाहिँ चिसोहरू लानुको लागि चाहिँ यहाँ टेम्पो हायर गरेको हाम्रो दाइलाई। घर पुगेर भेट्नुपर्छ है साथीहरू। ल है साथीहरू, हामीले चाहिँ यहाँनिर डिउ चामल, यता तल्लोहरूको बहिनीको डिउ, अनि यो चाहिँ नन्द बहिनीले लिएको यो माई नन्दको कोसेली गुनु चोलामा। मेरो त हिजै अस्ति लगिसकेको। ल अब डोकोमा हालेर लानुपर्ने हुन्छ है, के गर्नु गाह्रो। ल अब चाहिँ हिँड्ने है, यहाँ
आयो मान्छेले हेर्दा पनि के भन्छ होला,
एउटाको कोसेली यहीँ छोडेर के गर्नु। हाम्रो भयो यहाँनिर अघि मासु भात नन्दकोमा खाइयो आएको चाहिँ
नन्दाकोमा खाएको एउटा आमाजुकोमा निकालेर
एउटा भयो यहाँ डोकोमा उसको 6वटा, अनि यता दुई घरकोले त गाँठ्यो। मेरो त अस्ति पठाइहालेर ढुक्क भयो।
भन्ने बेला भयो।
अब लाग्यौँ, मान्छेहरू बिहानदेखि गर्दैछन् होला। अब हामी चाहिँ यस्तै दुईतिर एकैचोटि भएपछि लाग्यो लाग्यो। हाम्रो चाहिँ यो छेका पुरानो छ हाम्रो क्लबको चाहिँ, यस्तो छ अघि छेका लगाइसकेको, के पुरानोको पुरानो।
त्यति पनि ठोकिँदै हिँड्छन् कि त्यहाँ पनि
अनि अब के गर्नु त, 5 किलोले नै मलाई यहाँ थला बसाइसकिसक्यो
ठोकिँदै लड्दै हिँड्छन्।
उकालोमा, त्यस्तै हो। मेमे के भयो, झोक्राउनु भयो त, निन्द्रा लाग्यो?
डोकोमा के लिएर आउनुभयो? एक्लो ल्याउनु भयो त।
ए यहाँनिर काम त सकिसक्यो नि क्या हो त त्यसो भए।
आधा उदी।
लु पक्रिने यहाँ आयो, मरे मरे
लु है, ऐ एउटाको यहाँ दोहोलो भयो, टेम्पूमै लानुभन्दा लगेन।
मरे
लु है,
मेरो यहाँ लुगा खिच्यो
खाएर ठसठस भएको होला। के गरेर को गरेर त र घर धनीलाई यो चामल र उयो डेली त मनुहरूको अहिले टेम्पो यहाँ झार्नु नि भन्दा मानेन।
यो चाहिँ मेरो, यो मनुको, यो मनुको, त्यो मनुको तलै झारिदिएर बोकेर ल्याउनु
अनि
ल बहिनीलाई
हैरान भयो।
अन्त
डोकोमा
उसको लाइन बनाउने मान्छे आयो भने त
डक्कमा यहाँ लु
अब डोकामा के लानुपर्ने फेरि भोलि हालेर।
खै यो डोकोमा त अब भरै लुकाउनु पर्छ होला यता घरतिर।
यो दिउँसोको खाजा चटपटे चटपटे बनाउँदो रहेछ उसको आङीसँग। ओसारिसकेको सामान पनि
छैन, अलिक त बाँकी नै छ नि, त्यहाँ नसक्ने भएर।
के के छ र लु हिँड्नु नि त, अब हाम्रो पालो होला
भाँडा छ दुईटा ठुलो ठुलो।
रलपल भएको लिने जानु।
हामीले पनि काम गरेको लास्टमा।
ल है साथीहरू, हामीले चाहिँ अन्तिममा अब यो पुलोको भाँडाहरू रहेको रहेछ, अनि दुईजनाले चाहिँ यही पुलोको भाँडा बोकेर हिँड्दैछौँ। अब अदुवा लसुन के के हो सबै केलाइसकेको रहेछ। अहिले भाँडा बाँकी रहेछ, यो भाँडा दुईजनाले यहाँ सकि नसकी लाँदैछौँ है हामीले चाहिँ। अझ कुर्सीहरू बाँकी रहेछ। अब चाहिँ पुरा यहाँ पावरफुल अब काम गर्नुपर्ने छ है। ल साथीहरू, हामी चाहिँ अब बेलुका खाना खान आँट्दैछु। यहाँनिर खाना रेडी। बेलुकाको भिडियो चाहिँ यस्तै हुन्छ झन् साथीहरू। मेरो के भएको छ पनि भिडियोको क्वालिटी नै साथीहरू राम्रो छैन, र पनि हजुरहरूले मन पराइदिनु हुँदैछ, त्यसमा धेरै धेरै म खुसी छु। अनि अब चाहिँ खाना खानु आँटेको। अनि आज चाहिँ विशेष गरी चाहिँ नन्दा बहिनीकोमा सरुवा खानु गयो। अनि यहाँनिर अब गुनुचोलमा सघाउनु भनेको सबैजनाले अब बिहानै गरिसक्नु भएछ। अनि त्यही भएर चाहिँ हामीले चाहिँ यसो हल्का फुल्का थाल भाँडा ओसारेर दियौँ। अनि अघि नै आएको त्यहाँबाट त आउनु त। अनि भिडियो चाहिँ भर्खर इन्ड गर्दैछु साथीहरू। अनि आजको भिडियो नि हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला र सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।